पाँच पटकको च्याम्पियन ब्राजिल फिफा विश्वकप 2026 को प्री क्वार्टर फाइनल चरणबाटै बाहिरिएको छ। गैराती सम्पन्न खेलमा नर्वेले ब्राजिललाई 2-1ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। नर्वेका स्टार स्ट्राइकर अर्लिङ हालान्डको उत्कृष्ट दुई गोलले टोलीलाई ऐतिहासिक जित दिलाएको हो। हालान्डले नर्वेका लागि लगातार 14औं खेलमा गोल गर्दै अभूतपूर्व लयलाई निरन्तरता दिएका छन्। उनले पछिल्ला 14 अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक खेलमा 27 गोल गरिसकेका छन्। यस विश्वकपमा उनले 7 गोल गर्दै गोल्डेन बुटको रेसमा संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन्। ब्राजिलले युरोपियन विपक्षी विरुद्ध पछिल्ला 7 नकआउट खेलमा हार बेहोरेको छ। साथै हाफ टाइमसम्म बराबरीमा रहेका पछिल्ला 4 विश्वकप खेलमध्ये कुनै पनि जित्न सकेको छैन। ऊ 36 वर्षपछि पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुग्न असफल भयो। सन् 1990मा पछिल्लो पटक ब्राजिल अन्तिम 16बाटै बाहिरिएको थियो। ब्राजिलले अन्तर्राष्ट्रिय फुटबलमा अहिलेसम्म 88 टिमसँग खेल्दा नर्वेलाई मात्र हराउन सकेको छैन। खेलको सुरुवातमै नर्वेले अग्रता लिएको जस्तो देखिएको थियो। प्याट्रिक बर्गले एलेक्जेन्डर सोर्लोथको पासलाई जाली चुमाए पनि अफसाइडका कारण गोल रद्द भयो। त्यसपछि ब्राजिलले अग्रता लिने सुनौलो अवसर गुमायो। म्याथियस कुन्हालाई पेनाल्टी क्षेत्रभित्र क्रिस्टोफर एजरले लडाए। भिएआर समीक्षापछि प्राप्त पेनाल्टीमा ब्रुनो गिमारेसको प्रहार नर्वेका गोलकिपर ओर्जान न्यालान्डले रोकेका थिए। 58औं मिनटमा प्रशिक्षक कार्लो एन्सेलोटीले एन्ड्रिकलाई मैदानमा उतारेका थिए। उनले तुरुन्तै प्रभाव पार्ने मौका पाए पनि वान इन वान स्थितिमा फिनिसिङ गर्न भने सकेनन्। खेलको 79औं मिनटमा हालान्डले डेडलक तोड्दै नर्वेलाई अग्रता दिलाए। उनले एन्ड्रियास सेल्ड्रेरुपको रूपमा क्रस ग्राभिएल मागाहालेसलाई उछिन्दै हेडर मार्फत गोल गरेका थिए। त्यसपछि ब्राजिलले बराबरीको प्रयास गरे पनि सफल हुन सकेन। 90औं मिनटमा हालान्डले अर्को शानदार गोल गर्दै नर्वेको जित सुनिश्चित गरे। इन्जुरी समयमा ब्राजिलले सान्त्वना गोल फर्कायो। लियो ओस्टिगार्डको कासेमिरोमाथि फाउल गरेपछि पाएको पेनाल्टीमा नेमारले गोल गर्दै अन्तर घटाए। यो सम्भवतः नेमारको अन्तिम विश्वकप उपस्थिति समेत रहेको छ।